मैले चाहिँ काम सकिसकेँ अनि मैले काम गर्ने ठाउँ चाहिँ यो हो। ओत्सुकारेसामा देसु। हाइ, अरिगातो गोजाइमासु। लो गाइज, म चाहिँ अहिले भर्खर कामबाट पुगेँ। मेनसेजुबाट आएर सिधै काममा आएको थिएँ। अनि काममा आउँदाखेरि चाहिँ अलि ढिला भएको थियो मलाई, 2 घन्टा जति लेट भयो काममा आउन, किनकि कामबाट मेनसेजु यानि कि इन्टरभ्यू दिएर डाइरेक्ट काममा आएँ। इन्टरभ्यूमा अलि ढिलो भयो मलाई चाहिँ, 2 घन्टा म सुतेर आएको रुममा पुगेर, त्यही भएर 2 घन्टा चाहिँ ढिलो भयो। ढिलो आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा इम्पोर्टेन्ट गिफ्ट दिएको थियो साथीले, एकदम मलाई खाँचो परिरहेको थियो त्यसको चाहिँ। अनि त्यो गिफ्ट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यो। अनि यसको चाहिँ म ओपनिङ गरिहाल्छु अहिले। के रहेछ भन्दाखेरि चाहिँ तपाईँले थाहा पाइसक्नु भएको होला यसको कभर देखेर। अनि के खोल्दैन त म हेर्न सक्नुहुन्छ नाइकको जुत्ता जिउमान
本当は10万。10万じゃないっていうか、1万。
इचिमान
そう、本当だったら1万。大丈夫。
अरिगातो गोजाइमासु। नाइकको जुत्ता दिएको छ ब्रोले। मलाई चाहिँ एकदम यसको I need यो सुज है, मैले चाहिँ एकदम चाहिरहेको थियो यो सुज चाहिँ। मैले चाहिँ खासै जापानमा आएर खासै सुज किनेको थिएन, किने नि त्यही तेमु 1-2 महिना लगाउने त्यसपछि फालिदिने त्यस्तो टाइपको गरेको थिएँ। अब यो चाहिँ एकदम भनौँ न त्यसले ठ्याक्कै कति भन्दाखेरि चाहिँ इचिमान निसेन समथिङ कति कति थियो भन्थ्यो।
手が半分ね。で、なけど、ඒක 5000 පාවිච්චි
so लगभग नेपाली 11,000 समथिङ पर्न जान्छ।
කරලා පුළුවන්.
अनि यो चाहिँ मलाई एकदम खुसी लागेको छ यो गिफ्ट मैले पहिलोचोटि। न त मलाई लगभग यहाँ कम्पनीमा मैले काम गर्ने ठाउँमा चाहिँ अनि जापानिजहरूले निहोन्जिनहरूले दिइरहेको हुन्छ, कहिले के कहिले खानेकुरा कहिले के दिइरहेको हुन्छ। तर यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट गिफ्ट भनौँ न, मलाई खाँचो परिरहेको थियो जुत्ताको, त्यही नै नाइकको जुत्ता ब्रान्डकै जुत्ता ल्याएर दिएको छ एउटा साथीले। साथी भन्दा नि टिमवर्क गरेर गऱ्यो भने चाहिँ यत्तिको त पाइहालिन्छ नि होइन। You know teamwork, सबैलाई एकदम बुझ्ने गरेर एकदम काममा राम्रो सिकायो भने चाहिँ एकदम हुन्छ नि त, मान्छेहरूलाई नि ए यो मान्छे राम्रो छ भन्ने लाग्छ नि त। एउटा आफू नराम्रो भयो भने अरूलाई भरोसा, अरूलाई राम्रो गर्यो भने चाहिँ पक्कै पनि यस्तो गिफ्टहरू पाउन सकिन्छ। मैले चाहिँ यो होप गरेँ, किनकि म प्रत्येक जुनसुकै कन्ट्रीको जुनसुकै ठाउँको मान्छेलाई नि एकदम आफ्नै दाजुभाइको जसरी आफ्नै व्यवहार गरेर काम सिकायो भने, सानो सानो कुरामा नि एकदम ध्यानपूर्वक काम सिकाउँदै उ गर्यो भने चाहिँ पक्कै पनि उनीहरूको किमोची नि एकदम राम्रो हुन्छ। किमोची you know किमोची फिलिङ्स एकदम राम्रो हुन्छ। सो म सेन्पाई भएपछि त्यतिको गिफ्ट दिनै पऱ्यो नि भन्ने लाग्यो होला केटोलाई। You know senpai, senpai भनेको जुनियर, सिनियर, म चाहिँ सुनियर, चाहिँ जुनियर हो, तर एजमा चाहिँ म जुनियर हो उसको। तर के होइन, काममा त अब राज गरे भने त अब म गई, अब म जान 2-3 महिना, 2 महिना जति बाँकी छ, 2 महिनापछि यो राज गरिहाल्छ नि अर्को मान्छेलाई होइन। तर राज त गरेको थिएन कि मैले, एकदम उसले काम नजानेको कुराहरूमा म आफै गरिदिन्थेँ काम चाहिँ। अनि त्यही भएर चाहिँ उसले अब म छोड्नेवाला छु नि त काम, त्यही भएर चाहिँ यो गिफ्ट दिएको उसले, एकदम खुसी लाग्यो। के भन्नु छ? आरिगातो गोजाइमासु।
Welcome.
Okay, thank you very much and गाम्बाते कुदासाई। मैले चाहिँ काम सकिसकेँ अनि मैले काम गर्ने ठाउँ चाहिँ यो हो। ओत्सुकारेसामा देसु। हाइ, अरिगातो गोजाइमासु। अनि my God, अरे त रातभरि काम गरेर बिहान 8 बजे निस्किनु पर्छ कामबाट। कस्तो गाह्रो छ गाइज, गाह्रो जापानको स्थिति। तपाईँहरू आउने सोच्दै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। यहाँ तेलबाट पानी छुट्ने गरेर काम गर्नुपर्छ, अनि त्यसपछि थाहा पाउनुहुन्छ तपाईँ यहाँ आइसक्यो भने। एकदम बाँच्नै गाह्रो छ अहिले जापानमा, के गर्नु गाइज स्थिति।